एक सूर्य हौ तिमी सुतिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल लौ न विश्व ज्योति हौ तिमी। एक सूर्य हौ तिमी सुतिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल लौ न विश्व ज्योति हौ तिमी।
असफल हुने मान्छेले दानलाई खर्च ठान्छ भने सफल हुने मान्छेले दानलाई लगानी ठान्छ।
मानवै तपी तपी प्रभु।
नमस्कार। विज्ञान, अध्यात्म र कलाको त्रिवेणीको रूपमा रहेको मनोक्रान्ति अभियानद्वारा तयार पारिएको यो हो कार्यक्रम विकास आनन्द आवाज र तपाईँको साथमा छु म सुषुम्ना। कार्यक्रमको सुरुवातमा सुन्नुभयो गुरु डाक्टर योगी विकासानन्दज्यूको जीवन्त उद्गार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 र 101.8 मेगाहर्जको तरंगमा हप्ताको 3 दिन आइतबार, सोमबार र मंगलबार कार्यक्रम विकास आनन्द आवाज सुन्न सक्नुहुनेछ। कार्यक्रमको अबको चरणमा प्रस्तुत छ युवा दार्शनिक गुरु डाक्टर योगी विकासानन्दज्यूबाट जीवन्त प्रवचन।
हामी विरूपाको बारेमा चिन्तन मनन गर्दैछौँ या चिन्तनमय प्रज्ञा मथ्दैछौँ। विरूपा पूर्व भारतको देवीकोट पुगेका थिए। त बन्धु, आचार्य विरूपा ज्ञानी भइसकेका थिए, अन्तर्यात्राको शिखर पुगिसकेका थिए। उनी सोमपुरीको बिहारबाट पूर्वी भारतको देवीकोट पुगेका थिए। देवीकोट यस्तो ठाउँ जहाँका सारा मान्छे डाकिनी भइसकेका थिए, जसलाई आजको भाषामा हामी बोक्सी भन्छौँ। उनी बिहारभित्र बस्न गइरहेका थिए कतै र बिहानै देवीकोट पुगेको कारण कुनै डाकिनीले देख्न पाएका थिएनन्। तर उनी सँगसँगै झन्डै सँगसँगै आउने एक ब्राह्मणलाई भने डाकिनीले भेट्टाइहाले बाटैमा। भेट्टाउन साथ उनीहरूको प्रथा थियो डाकिनी मन्त्र फुक्ने र त्यसपछि त्यस व्यक्तिको रगत चुस्ने। अनि त्यो मन्त्रको प्रभावमा अर्ध बेहोसको अवस्थामा धर्मराउँदै त्यो ब्राह्मण पनि त्यही बिहारमा पुगेका थिए जहाँ विरूपा अगाडि नै पुगिसकेका थिए। रमाइलो छ कुरा। एउटा सामान्य ब्राह्मण जो जातको ब्राह्मण र अर्को वास्तविक ब्राह्मण ज्ञानको कारणले हाम्रा चरित्र नायक विरूपा। बोक्सीहरूको या डाकिनीहरूको त्यस रात सभा बस्यो, रक्सीहरू ल्याइयो, थरी थरीका मासुहरू झिकाइयो र त्यो दिन त्यो गाउँभरि सबै डाकिनी भएकोले कुनै बाहिरको गाउँबाट आउने मान्छेको प्रतीक्षा गर्थे उनीहरू। र त्यो दिन बाहिरबाट कोही आएको प्राय डाकिनीले नदेखेको रहेछ।
त्यसकारण उनीहरूले निराश हुँदै भनिरहेका थिए, सबै मासु पाइयो, मदिरा पाइयो, तर महामांस अर्थात् मान्छेको मासु जो अझै भेटाइएको छैन आजको लागि। त्यत्तिकैमा एकजना डाकिनीले भनिहालिन्, होइन एक होइन दुई दुई महामांस मैले देखेको छु, ऊ त्यो पल्लो बिहारमा गएर बसेका छन् उनीहरू। ए हो र। चारैतिर बोक्सीहरूको हाँस परिहास सुनिन थाल्यो। ल ल ल ल ल बोराले त्यसलाई बोराले उनलाई उठाएर ल्या, बोलाएर आएन भने उठाएर ल्या उनीहरूलाई भने। त्यसपछि केही डाकिनीहरू बिहारमा पुगे। त्यहाँ जसलाई पहिला मन्त्र हानिएको थियो ब्राह्मण, त्यसलाई बोलाउनको लागि उठाउनको लागि जो अगाडि बढ्दा सक्दै सकिन। किन भन्नाले महासिद्ध विरूपाले उसको मन्त्र आफ्नो तपोबलले उतारिसकेका जो थिए। अतः जति गर्दा पनि प्रयास गर्दा पनि उनलाई फर्काउन सकेन। त्यसपछि विरूपामाथि झमुटियो, उनको पिर्का सुद्धा उठाएर ल्याउने कोसिस गरियो, त्यो पनि सम्भव भएन। त्यो झनै सम्भव नहुने कुरा भयो उनीहरूको लागि। र त्यसपछि डाकिनी जहाँ छन्, जहाँ उनीहरूको सभा बसिँदै थियो, बरु दुवै सरासर आए, ठिक छ हेरौँ हामी पनि। त्यस सभामा आए। त्यहाँ उनीहरूले राखेका मासु रक्सी जम्मै एक्लै विरूपाले पिइदिए, खाइदिए। सबै छक्क परे। त्यत्तिकैमा सबै बोक्सीहरूले विरूपामाथि हमला गर्न पुगे। तर विरूपा सिद्ध पुरुष भएकोले, ज्ञानी पुरुष भएकोले कुनै पनि कालो जादु, ब्ल्याक म्याजिक त्यहाँ चलेन। बरु विरूपाले द्वादश महाक्रोध रूपी परिहास निकाले र त्यो परिहास यस्तो शक्ति थियो जसले काला जादुलाई तहस नहस गर्न सक्छ। द्वादश परिहास महाक्रोध। द्वादश भनेको 12, 12 किसिमबाट हाँस्नुलाई द्वादश परिहास महाक्रोध भनिन्छ। क्रोध त क्रोध, रिसले हाँस्ने हो। Can you imagine it? हाँस्ने पनि रिसले। तर यस्तो द्वादश महाक्रोध प्रयोग गर्दा काला जादु समाप्त हुने रहेछ। अब तपाईहरूको जिज्ञासा उठ्दो हो, हामी पनि सिकौँ न। त्यो सिक्न त सकिन्छ, तर त्यसलाई सिद्ध गर्नु साधना चाहिन्छ। प्रयास गर्दा हुन्छ। द्वादश परिहास महाक्रोध, जसरी हाम्रो वर्णमालामा प्राय 12 अक्षर हुन्छन्, ह हा हि हि who who हे है हो हौ हम ह, होइन त? आचार्य हाम्रा चरित्र नायक यो द्वादश महाक्रोध द्वादश परिहास महाक्रोधको हतियार प्रयोग गर्न साथ सारा देवीकोटका बोक्सीहरू मूर्छा परे। Can you imagine? त्यसपछिबाट उनले भने, सबैलाई कन्ट्रोल गरिसकेपछि, नियन्त्रणमा लिइसकेपछि उनले भने कि आइन्दा तिमीहरूले कुनै पनि मान्छेको रगत चुस्न पाइँदैन। कुनै पनि मान्छेमा नि जो आध्यात्मिक बाटोमा लागेको छ, जो मुक्तिको यात्री हो, जो अन्तर्मुखी छ, जसले जीवनको सारा समस्या संसारमा होइन आफूमा देख्छ, त्यसकारण समाधान पनि आफैमै देख्ने मान्छे, उनीलाई आध्यात्मिक मान्छे भनिन्छ। कुनै पनि त्यस्ता मान्छेको रगत चुस्न पाउँदैन, तिमीहरूले प्रभाव छोड्न पाउँदैन। तर जो मान्छे सांसारिक भएर बाँच्छन्, समस्या पनि बाहिरै देख्ने, समाधान पनि बाहिरै देख्ने र जहिले पनि समस्यामा उल्झिरहने, तिनीहरूको रगत एक औंससम्म पिउन सकिन्छ। सामान्य मान्छे तर बहिर्मुखी, उनीहरूको रगत पिउने इजाजत छ। यसको बडो गम्भीर अर्थ छ। त्यो अर्थ एकछिनपछि हामी व्याख्या गरौँ। र जसले आफ्नो वचनलाई पालना गर्दैन, एउटा भन्ने अर्को गर्ने, जो बात बातमा कुरा फेरिरहन्छ, उनीहरूलाई त तिमीहरूले सिद्ध्याउन पनि सक्छौ। यो इजाजत पनि मैले दिएको छु। किनकि आफ्नो कुराको आफैले इज्जत नराख्ने मान्छे यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। जसले आफ्नो शब्दलाई, शब्द ब्रह्मलाई अर्को शब्दमा शब्द ब्रह्मको हत्या गरेर हिँड्छ, ती मान्छे धरतीको लागि बोझ हो, ती मान्छे धरतीका लागि बोझ हुन्। उनीहरू यो धरतीमा रहनु कुनै औचित्य पुष्टि गर्दैन। त्यसकारण तिनीहरूलाई सिद्ध्याउँदा मलाई कुनै आपत्ति हुने छैन। तर जसले बुद्धको शरण अर्थात् मुक्त पुरुषको शरणमा गएका हुन्छन्, जसले धर्मको शरणमा गएका हुन्छन्, जो संघको शरणमा परेका हुन्छन्, जो जिन्दगीको रहस्यबाट प्रभावित छ, बाहिरको जिन्दगीको झिलमिलबाट होइन, बाहिरको संसारको आकर्षणबाट होइन, भित्रको रहस्यबाट आकर्षित जो छ, उसलाई त तिमीले छुन पनि, तिमीहरूले छुन पनि पाउँदैन, तिनीहरूमाथि आँखा पनि लगाउन पाउँदैन।
भित्रबाट शान्त र बाहिरबाट सम्पन्न एक पूर्ण मानवको अवसरको रूपमा तयार पारिएको कार्यक्रम विकास आनन्द आवाजमा सुन्दै हुनुहुन्थ्यो विचारोत्तेजक प्रवचन गुरु डाक्टर के विकासानन्दज्यूबाट। कार्यक्रम विकास आनन्द आवाजलाई रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्जको तरङ्गको साथसाथै स्टार एफएम 95.2 मेगाहर्जको तरङ्गमा पनि सुन्न सक्नुहुनेछ। हरेक दिन साँझ 9 बजेको स्टार न्युज पश्चात कार्यक्रम विकास आनन्द आवाज श्रवण गर्न सक्नुहुनेछ। कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र मनोक्रान्तिका थप जानकारीहरूका लागि सम्पर्क गर्न सक्नुहुनेछ। टेलिफोन नम्बर रहेको छ 20 90 110 र मोबाइल नम्बर 9741095636। कार्यक्रम सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै प्राविधिक मित्र उद्धव अधिकारीका साथै म सुषुम्ना पनि बिदा चाहन्छु। भोलि पुनः उपस्थित हुनेछु। तपाईँको दिन मंगलमय रहोस्। जय मनोक्रान्ति।